हैं, अब हमें और क्या चाहिए।
मन की चाहत मिटी, दिल को राहत मिली, किस्मतें जग गई जो ही आहट मिली। मन की चाहत मिटी, दिल को राहत मिली, किस्मतें जग गई जो ही आहट मिली। खुशनुमा अपने दिन रात हैं, अब हमें और क्या चाहिए।
आप बाबा सदा साथ हैं, अब हमें और क्या चाहिए।
ओम शान्ति।
ओम शान्ति।
आज 2079 साल वैशाख 28 गते, आज बुधबार, तदनुसार 11/5/2022 को बाबाको साकार बाणीमा आज बाबाले विशेष भन्नुभएको छ, बच्चा तिमी धेरै समयदेखि मान 5000 वर्षदेखि तिमी मसँग बिछोडिएका छौ अथवा तिमी अलग भएका छौ। अब 5000 वर्षपछि बाबा अहिले सङ्गम युगमा आउनुभएको छ र बाबा र बच्चाको अहिले के भएको छ? मिलन भएको छ। र यो मिलन भनेको सबैभन्दा उत्कृष्ट, सबैभन्दा श्रेष्ठ मिलन हो, हैन? यो मिलनबाट फेरि तिमी यो दुःखको बन्धन, दुःखको सम्बन्धबाट तिमी अलग भएर फेरि तिमी सुखको सम्बन्धमा जान्छौ, सुखको दुनियाँमा जान्छौ। त्यहाँ कुनै पनि प्रकारको दुःख हुँदैन। त्यस कारणले गर्दा तिमी बच्चालाई धेरै धेरै अहिले खुसी छ भन्नुहुन्छ बाबाले। छ कि छैन? खुसी छ, किनकि यो दुःखधाम हो। दुःखधामबाट अब हामी सुखधाममा जाँदैछौँ। सुखधाममा जानको लागि यो सङ्गमयुगमा बाबासँग मिलन हुनैपर्छ। हाम्रो अहिले मिलन भएको छ र जसको मिलन हुन्छ उसको नि पुरा 84 जन्म हुन्छ। 84 जन्ममा जो सुरुमा सतयुगबाट आउँछ, कलिको अन्तसम्म सङ्गमयुगसम्म उसको 84 जन्म हुन्छ। तर 84 जन्मको यो अन्त जन्म हो। अब तिमीलाई फेरि त्यो पार त्यो दुनियाँमा, सुखको दुनियाँमा जानु छ। त्यसकारण सबै बच्चाहरू खुसीमा सधैँ रहनुपर्छ। यो बाबाले आज विशेष भन्नुभयो सारमा। मिठे बच्चे, तिमी नै धेरै समयदेखि बिछोडिएका हौ। तिमी नै धेरै समयदेखि बिछोडिएका हौ। तिमीले नै पुरा 84 जन्मको पाठ खेलिरहेका छौ। 84 जन्मको पाठ खेलिरहेका छौ। अब तिमीलाई दुःखको बन्धनबाट सुखको सम्बन्धमा जानु छ। अब तिमीलाई दुःखको बन्धनबाट सुखको सम्बन्धमा के गर्नु छ? जानु छ। त्यसैले अपार खुसीमा रहने गर। त्यसैले अपार खुसीमा रहने गर। प्रश्न, अपार खुसी कुन बच्चाहरूलाई सदा रहन सक्छ? अपार खुसी कुन बच्चाहरूलाई सदा रहन सक्छ? कुन बच्चाहरूलाई?
बाबाले जसले धेरै सम्झिराख्न सक्छ उही
बाबालाई जो बच्चाले सदा याद गरिरहन्छ त्यो बच्चालाई नै खुसी रहन्छ।
सदा याद गरिरहन्छ
अरू?
जो बच्चा सर्भिसेबल छ, जो सदा बाबाको आज्ञामा चल्छ, आजको पाठ बजाउँछ, त्यो बच्चालाई सदा खुसी हुन्छ। सुन्नु बाबा भन्नुहुन्छ उत्तरमा, जसलाई निश्चय छ, जसलाई निश्चय छ, नम्बर 1, बाबा मलाई विश्वको मालिक बनाउन आउनु भएको छ। कुन कुराको निश्चय? बाबा मलाई विश्वको मालिक बनाउन आउनु भएको छ। नम्बर 2, मेरो सच्चा बाबा उही गीताको सच्चा सच्चा ज्ञान सुनाउन आउनु भएको छ। मेरो सच्चा बाबा उही गीताको सच्चा सच्चा ज्ञान सुनाउन आउनु भएको छ। तेस्रो नम्बर, म आत्मा अहिले ईश्वरको गोदमा बसेको छु। म आत्मा अहिले ईश्वरको गोदमा बसेको छु। म आत्मा यस शरीर सहित बाबाको बनेको छु। म आत्मा यस शरीर सहित बाबाको बनेको छु। बाबा मलाई भक्तिको फल सद्गति दिन आउनुभएको छ। बाबा मलाई भक्तिको फल सद्गति दिन आउनुभएको छ। बाबाले मलाई त्रिकालदर्शी बनाउनु भएको छ। बाबाले मलाई त्रिकालदर्शी बनाउनु भएको छ। भगवानले मलाई माता बनेर एडाप्ट गर्नुभएको छ। भगवानले मलाई माता बनेर एडाप्ट गर्नुभएको छ। म ईश्वरीय विद्यार्थी हुँ। म ईश्वरीय विद्यार्थी हुँ जो यस स्मृति वा निश्चयमा रहन्छ, जो यस स्मृति वा निश्चयमा रहन्छ उसलाई अपार खुसी हुन्छ। बुझ्नुभयो? बाबाले विशेष भन्नुहुन्छ, जो बच्चालाई निश्चय छ, के के कुरामा निश्चय? विशेष पोइन्ट यहाँ बाबाले भन्नुभयो। एक त बाबाले मलाई विश्वको मालिक बनाउन आउनुभएको छ, यो कुरामा पनि निश्चय हुनु पर्यो, विश्वास हुनु पर्यो। फेरि बाबाले मलाई उही गीताको सच्चा सच्चा ज्ञान सुनाउन आउनुभएको छ। म आत्मा अहिले बाबाको गोदमा बसेको छु। म ईश्वरीय विद्यार्थी हुँ जो बाबाले मलाई पढाउनुहुन्छ, जो बाबाले मलाई त्रिकालदर्शी बनाउनुहुन्छ, हैन? जो म बाबाको गोद, बाबाबाट म एडाप्ट भएको छु, म एडाप्टेड बच्चा हुँ। यी आदि आदि कुरालाई जो बच्चाले एकदमै विश्वास गर्छ, यी कुराहरूको माथि जसको निश्चय हुन्छ भने त्यो बच्चालाई धेरै के हुन्छ? खुसी हुन्छ। यो भन्नुभयो बाबा। अच्छा, ओम शान्ति। बच्चाहरूलाई निश्चय छ म आत्मा हुँ। छ? बच्चाहरूलाई निश्चय छ म आत्मा हुँ। बाबा भगवानले मलाई पढाइरहनु भएको छ, त्यसैले बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। सम्मुख आउँदा आत्माले सम्झन्छ बाबा आउनु भएको छ। सबैको सद्गति गर्न, सबैको सद्गति दाता, जीवन मुक्तिदाता बाबा नै हुनुहुन्छ, हैन र? सबैको सद्गति दाता, जीवन मुक्तिदाता को हुनुहुन्छ? बाबा नै हुनुहुन्छ। बच्चाहरूले जान्दछन् मायाले घरिघरि के गर्छ? बच्चाहरूले जान्दछन् मायाले घरिघरि यी कुराहरूलाई बाबाले दिएका शिक्षाहरूलाई के गरिदिन्छ? भुलाइदिन्छ। अनि मायाले भुलाइदिइसकेपछि सारा खुसी खतम हुन्छ अनि हाय हाय सुरु हुन्छ, हैन? भुलाइदिन्छ। तर यो त बुझ्दछन् हामी बाबाको सम्मुख बसेका छौँ। निराकार बाबा यस रथमा सवारी हुनुहुन्छ। जसरी मुसलमानहरूले घोडामा पटका राख्छन्, भन्छन् यस घोडामा मोहब्बतको सवारी भएको थियो, त्यसको निशानी राखिदिएका छन्। यहाँ त निराकार बाबाको प्रवेशता बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। स्वर्गको मालिक बनाउने बाबा वा विश्वको मालिक बनाउने बाबा आउनुभएको छ। स्वर्गको मालिक बनाउने बाबा अथवा विश्वको मालिक बनाउने बाबा आउनुभएको छ। कहाँ आउनुभएको छ? कहाँ आउनुभएको छ? यही धरतीमा आउनुभएको छ। बाबा हुनुहुन्छ गीताको सच्चा सच्चा बाबा हुनुहुन्छ, गीताको सच्चा सच्चा को हुनुहुन्छ? देहधारी माता पिता। सच्चा सच्चा भगवान को हुनुहुन्छ? सच्चा सच्चा भगवान जो सबैको भाग्य बनाउने वाला, हैन? आत्माको बुद्धि बाबातर्फ हुनुपर्छ। यो हो आत्माको बाबासँगको प्रेम। यो खुसी कसलाई चढ्छ? जो धेरै समयदेखि अलग भएका छन्। बाबा स्वयं पनि भन्नुहुन्छ, मैले तिमीलाई सुखको सम्बन्धमा पठाएको थिएँ, अहिले दुःखको बन्धनमा छौ। तिमीले अहिले सम्झन्छौ सबैले 84 जन्म लिँदैनन्। लिन्छ? सबैले 84 जन्म लिँदैनन्। 84 लाखको चक्र त कसैको बुद्धिमा बस्न पनि सक्दैन। बाबाले 84 को चक्र बिल्कुलै ठिक बताउनु भएको छ। बाबाका बच्चाले 84 जन्म लिइरहन्छन्। कसले लिन्छन्? बाबाका बच्चाले 84 जन्म लिइरहन्छन्। किन लिइरहन्छन्? पहिला नै लिएका थिए, अहिले नै लिन्छन्। क्यों लेते हैं? सिर्फ बाबा के बच्चे ही 84 जन्म लेते हैं। क्यों? किन मणिराम भाइ? अरू आत्माले लिँदैन, ज्ञानी छैनन्। त्यसकारण 84 जन्म लिनलाई ज्ञानी हुनु पर्यो, बुद्धिको तेस्रो चक्षु खुल्नु पर्यो, 84 जन्मको ज्ञान हुनु पर्यो। यही बात हैन हो? त बाबाले भन्दै हुनुहुन्छ 84 जन्म लिइरहन्छन्। अहिले त तिमीले जान्दछौ, हामी आत्माले यी अङ्गद्वारा सुन्छौँ। बाबाले यस मुखद्वारा सुनाइरहनु भएको छ। स्वयं भन्नुहुन्छ, मैले यी अङ्गको आधार लिनुपर्छ, यिनको नाम ब्रह्मा राख्नुपर्छ। प्रजापिता ब्रह्मा त मनुष्य नै हुनुपर्छ नि। सूक्ष्म वतनमा कहाँ भनिन्छ र प्रजापिता ब्रह्मा? स्थूल वतनमा आएर भन्नुहुन्छ, म यस ब्रह्मा तनमा प्रवेश गरेर तिमीलाई एडाप्ट गर्दछु। तिमीलाई थाहा छ आत्माहरू ईश्वरको गोदमा जान्छन्। शरीर बिना त गोद हुन सक्दैन, शरीर बिना त आत्माको गोद हुन सक्दैन। आत्माले भन्छ, म शरीरद्वारा यिनको बन्छु। यो शरीर उहाँले लोन लिनुभएको छ। यो जीव अर्थात् शरीर उहाँको मानव बाबाको होइन। यो शरीर निराकार बाबाको हो र होइन, लोनमा लिनुभएको हो। आत्माले यसमा प्रवेश गरेको छ। तिम्रो तनमा पनि आत्मा प्रवेश भयो नि। उहाँ बाबा पनि हुनुहुन्छ र बाबाले भन्नुहुन्छ, म यिनमा छु, कहिले बच्चा बन्छु, कहिले मम्मा पनि बन्छु। के भन्नुहुन्छ बाबाले? कहिले म बच्चा बन्छु, बाबाको बच्चा, कहिले मम्मा, मा बनेर सबै बच्चालाई पाल्न दिन्छु, बच्चाको पैदा जन्म गर्छु, हैन? यो कसले, कुन बाबाले भन्नुहुन्छ? बाबाले।
ब्रह्म बाबाले,
शिव बाबाले, शिव बाबाले भन्नु।
शिव बाबाले। कहिले मम्मा पनि बन्छु। बाबा जादुगर हुनुहुन्छ नि, यो जादु, यो पावर, यो शक्ति शिव बाबामा छ नि, हैन? अच्छा, कसैले फेरि यस खेलपाललाई जादुगरी सम्झन्छन्। दुनियाँमा झुटो रिद्धि सिद्धिको नाम धेरै चल्छ। कृष्ण पनि बन्छन्, जसको कृष्णमा भाव छ उसलाई झट्ट कृष्ण देखिन्छ। तिनलाई मान्छन्, फेरि यिनका अनुयायी पनि बन्छन्। यहाँ त सारा कसको कुरा छ? ज्ञानको कुरा छ। पहिला यो पक्का निश्चय हुनुपर्छ, म को हुँ? आत्मा हुँ। र बाबा त भन्नुहुन्छ म तिम्रो बाबा हुँ, तिमी बच्चाहरूलाई त्रिकालदर्शी बनाउँछु। यस्तो ज्ञान कसैले दिन सक्दैन। भक्ति मार्गको अन्त्य भएपछि मात्र बाबालाई आउनुपर्छ। हुन त धेरैलाई शिवलिङ्गको अखण्ड ज्योति स्वरूपको साक्षात्कार हुन्छ। जसको जस्तो भावना हुन्छ त्यो म पुरा गर्छु। जसको जस्तो भावना हुन्छ, भावनाको भाँडा पुरा गर्ने को हुनुहुन्छ? बाबा हुनुहुन्छ। भन्नुहुन्छ म पुरा गर्छु, तर मसँग कोही मिल्दैनन्। भक्ति मार्गमा भावनाको भाँडा त पुरा गर्नुहुन्छ, तर बाबासँग कोही मिल्दैनन्। बाबा भन्नुभयो मलाई चिन्दै चिन्दैनन्। अहिले त तिमीले जान्दछौ, बाबा पनि बिन्दु हुनुहुन्छ अनि हामी पनि बिन्दु हौँ। हाम्रो आत्मामा पनि यो ज्ञान छ, तिम्रो आत्मामा पनि ज्ञान छ। यो कसैलाई थाहा छैन। हामी आत्मा परमधाममा रहन्छौँ। तिमी बाबाको सामुन्ने आएर बस्यौ भने रोमाञ्च खडा हुन्छ। हुन्छ? बाबाको सामुन्ने आएर बस्यौ भने तिम्रो खुसीको रोमाञ्च खडा हुन्छ। अहो, शिव बाबा जो ज्ञानको सागर हुनुहुन्छ, उहाँले यिनमा बसेर हामीलाई पढाउनुहुन्छ। बाँकी कृष्ण वा गोपीको त कुनै कुरा छैन। छ र? कृष्ण वा गोपीको त कुनै कुरा छैन, कुरै छैन। न यहाँ न सतयुगमा हुन्छन्। त्यहाँ त हरेक राजकुमार आफ्नो महलमा रहन्छन्। सतयुगमा त हरेक राजकुमार राजकुमारी कहाँ रहन्छन्? आफ्नो महलमा रहन्छन्। यी सबै कुरालाई तिनैले सम्झन्छन् जसले आएर बाबाबाट वर्षा लिन्छन्। त्यसैले यो खुसी पनि भित्र हुनुपर्छ। भन्छन् पनि तिमी माता पिता, तर यसको अर्थ नै बुझ्दैनन्। पिता त ठिकै हो, फेरि माता कसलाई भनिन्छ? पिता त ठिकै हो, फेरि माता कसलाई भनिन्छ?
ब्रह्म बाबाले, ब्रह्म बाबाले।
ब्रह्म बाबाले। माता त अवश्य चाहिन्छ, बिना माता बच्चाको जन्म कसरी हुन्छ, हैन? यी माता कुनै माता हुन सक्दैनन्। यो राज धेरै बुझ्नुपर्ने हुन्छ। शिव माताको कुनै माता हुन सक्दैनन्। शिव बाबालाई माता पिता बन्धु सखा स्वामी सबै भनिन्छ नि, हैन? हुन्छ, तर बाबालाई याद गर्नु छ, बुझ्नुपर्ने हुन्छ र बाबालाई हुनु हुँदैन। गाउँछन् पनि म निर्गुणीमा कुनै गुण छैन। अब बच्चाहरूलाई गुणवान बनाउनुहुन्छ। कसले? बाबाले। अनि बन्नुपर्छ को? बच्चा। कुनै काम छैन, कुनै क्रोध छैन, देहको अहंकार पनि हुनुहुन्न। यस समयमा तिमी यहाँ बसेका छौ, जान्दछौ हामी यहाँ छौँ, फेरि उदास किन हुन्छौ? हामी यहाँ बाबाको सम्मुख बसेर पनि उदास किन हुन्छौँ? कारण के हो? निश्चय नभए त यहाँ आउँदै आउनुहुन्थेन, बाबाको सामुन्ने नै बस्नुहुन्थेन,
म त उदास हुन्न, रमाइरहन्छु। म त एकदम रमाइलो हुन्छु।
रमाइराख्नुहुन्छ।
म त एकदम रमाइलो, जति बेर पनि।
कहिलेकाहीँ बच्चाहरू उदास हुन्छन्, कहिलेकाहीँ हुनुहुन्न। यहाँ मात्रै होइन नि, घरमा गएपछि उदास र यहाँ आउँदा मात्रै खुसी, त्यो त उदास भइहाल्यो नि, कहिल्यै हुन्न भन्नै मिलेन नि, होइन? यहाँ बाबाको सामुन्ने बस्दा त खुसी रिफ्रेसमेन्ट भइहाल्छ, अनि यहाँबाट जाने बित्तिकै फेरि उदासपना आउँछ। किन? बाबालाई भुल्नको कारण। तर बाबा भन्नुहुन्छ उदास किन हुन्छ? तर यो परिपक्व अवस्था अन्त्यमा नै हुन्छ। तलमाथि अवस्था छ बच्चाको, सबै बच्चा पुरुषार्थी हो नि। परिपक्व अवस्था अन्त्यमा नै हुन्छ। गायन गरिन्छ पनि। अतीन्द्रिय सुख सोध्नु छ भने गोप गोपिनीहरूसँग सोध, यो अन्त्यमा हुन्छ। यस्तो कसैले भन्न सक्दैन हामी 75% अतीन्द्रिय सुखमा रहन्छ। यहाँ कलियुगमा यो कसैले भन्न सक्दैन कि 75% अतीन्द्रिय सुखमा रहन्छ। यस समयमा पापको बोझा धेरै छ। गुरु कृपाले वा गङ्गा स्नानले पाप काटिन सक्दैन। के भन्नुभयो गणेश भाइजी? गुरु कृपाले वा गङ्गा स्नानले कुनै पाप काटिन सक्दैन। बाबा अन्त्यमा नै आएर ज्ञान दिनुहुन्छ। देखाउँछन् कन्याबाट बाण मार्न लगाइयो, फेरि मर्ने बेलामा गङ्गाजल पिलाइयो। तिमी यहाँ जब बेहोस हुन्छौ अनि तिमीलाई बाबाको याद दिलाइन्छ। मामेकम, यो बच्चाहरूलाई बानी पर्नुपर्छ। यस्तो होइन कसैले याद गराओस्, शरीर छोड्ने समयमा आफै याद आओस्, कसैको मद्दत बिना बाबालाई याद गर्नु छ। के भन्नुभयो बाबाले? अन्त घडीमा शरीर छुट्ने बेलामा बाबा याद आओस्। त्यहाँ बाबा उसले बिर्सेर अरू याद गर्न थाल्दा अरूले बाबाको याद दिलाउन नपर्, अटोमेटिक बाबा याद आओस्। त्यो तब हुन्छ जब धेरै दिनको तप अभ्यास हुन्छ, जसको नेचुरल नेचर बनेको हुन्छ नि यहाँ अभ्यास गरेर, त्यति बेला अन्त घडीमा उसले बाबालाई नै याद गर्छ, अरू कसैलाई पनि याद उसले गर्दैन। तब उसको अन्त घडीमा अन्तमति स्वगति हुन्छ, सद्गति हुन्छ, हैन? त बाबा भन्नुहुन्छ बाबा याद आओस्, शरीर छोड्ने समयमा आफै याद आओस्, कसैको मद्दत बिना बाबालाई याद गर्नु छ। उनीहरूले त मन्त्र दिन्छन्, त्यो त सामान्य कुरा हो। त्यस समयमा धेरै मारामारी आदि हुन्छ। तिमी भिन्न भिन्न स्थानमा रहन्छौ। त्यस समयमा यसो भन्दैनौ, शिव शिव भन्नुहोस्। चारैतिर त्राइमाम हाहाकार मारामारी, त्यति बेला शिव शिव भन्नुहोस्, कसै शिव याद पनि आउँदैन होला, हैन? हाय हाय भन्ने हुन्छ होला, हैन? बाबा भन्नुहुन्छ शिव शिव भन्नुहोस्। त्यतिखेर पुरा एक्लै त्यो शिव शिव भन्नुहोस् भन्न नपरोस्, अटोमेटिक पुरा बाबाको याद आओस्। पुरा याद चाहिन्छ। त्यो यादको लागि बाबासँग एकदम पुरा प्रेम हुनुपर्छ। जहाँ प्रेम हुन्छ नि उसलाई भुल्न चाहेर पनि भुल्न सकिन्न कि। प्रेममा मिलावट छ भने फेरि कहिले याद, कहिले योग, कहिले वियोग हुन्छ फेरि, हैन? त बाबाले भन्नुहुन्छ पुरा प्रेम चाहिन्छ, तब मात्रै नम्बर 1 पद प्राप्त गर्न सक्छौ। तिमी बच्चाहरूलाई थाहा छ म तिम्रो बाबा हुँ। छ थाहा? म तिम्रो बाबा हुँ। कल्प पहिला पनि तिमी बच्चाहरूलाई फूल जस्तो बनाएको थिएँ। सतयुगमा यो बलले सम्पूर्ण बच्चा पैदा हुन्छन्। दुःख दिने चिज केही पनि हुँदैन। त्यहाँको नाम नै हो स्वर्ग। तर त्यहाँको निवास गर्छन्, त्यहाँ को निवास गर्छन् यो दुनियाँले जान्दै जान्दैनन्, तर यी बच्चाले जानेका छन्। दुनियाँको नाम हो स्वर्ग। त्यहाँ कुनै यस्तो चिज हुँदैन जुन चिजले दुःख दियोस्। तर त्यस्तो दुनियाँमा गएर निवास गर्ने, बास गर्ने, राज्य गर्ने कसले हो भन्ने कुरा दुनियाँमा थाहा छैन। तर यी बाबाका सिधा सादा भोला बच्चालाई थाहा छ। भाग्यवान बच्चाले नै निवास गर्छ, यो भाग्यवान बच्चालाई नै थाहा छ, हैन? यो दुनियाँले जान्दै जान्दैनन्। शास्त्रमा यस्ता धेरै कुराहरू लेखिदिएका छन्। त्यहाँ पनि हिरण्यकश्यप आदि थिए। यो सबै भक्तिको सामग्री हो। भक्ति पनि पहिला सतोप्रधान हुन्छ, पछि बिस्तारै बिस्तारै तमो प्रधान हुँदै जान्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई आकाशमा चढाउँछु। के भन्नुहुन्छ इन्दिरा मुवा? बाबा भन्नुहुन्छ मैले तिमीलाई आकाशमा चढाउँछु। अहिले बच्चाहरू पातालमा छन् हैन? बाबाले माथि यति माथि आकाशमा चढाउँछु, तिमी बिस्तारै बिस्तारै फेरि के गर्छौ? आकाशबाट बिस्तारै बिस्तारै झर्न सुरु हुन्छ, तल आउँछौ। कुनै पनि मनुष्यको महिमा छँदै छैन। सर्वका सद्गति दाता एउटै बाबा हुनुहुन्छ। बाँकी गुरुहरूले अनेक प्रकारका तीर्थ यात्रा आदि सिकाउँछन्, फेरि पनि तल गिरिरहन्छन्। हुन त भक्ति मार्गमा मीरालाई साक्षात्कार भयो, तर उनी कहाँ विश्वकी मालिक बनिन् र? तिमीलाई त बाबा भन्नुहुन्छ जिन्न बन। के भन्नुहुन्छ? जिन्न बन। फ्री हुने बित्तिकै खाइदिन्छ जिन्नले। जिन्न यस्तो भूत हो, फ्री हुने बित्तिकै खाइदिन्छ, मारिदिन्छ, खतम गरिदिन्छ। तर उसलाई यस्तो कार्य दिएको थियो जिन्दगीभरि कहिल्यै नसिद्धिने, सिँढी चढ्ने र झर्नेको। सिँढी चढेर माथि जाने बित्तिकै झर्न बेर भइहाल्यो, तल आउँदा फेरि माथि जाने त कहिल्यै सिद्धिन्न नि। त्यस्तै बाबाले भन्छ तिमीले पनि आफ्नो मनलाई, विचारलाई, बुद्धिलाई यसरी बिजी राख, जिन्न बन। फेरि हुने बित्तिकै फेरि माया जिन्नले खाइदिन्छ हैन। बाबा भन्नुहुन्छ तिमीलाई काम दिन्छु, केवल अल्फ र बेलाई याद गरिराख। के भन्नुभयो बाबाले? अल्फ र बेलाई याद गरिराख। यदि थाक्यौ, याद गरेनौ भने मायाले काँचै खान्छ। के भन्नुभयो? थाक्यौ, बाबालाई याद गरेनौ भने मायाले काँचै खान्छ, पाक्न पनि पर्दैन, काँचै खान्छ। एउटा कथा पनि छ, जिन्नाले खायो। बाबा पनि भन्नुहुन्छ तिमीले याद गरेनौ भने मायाले काँचै खान्छ, यादमा बस्नाले खुसी चढ्छ। बाबाले मलाई विश्वको मालिक बनाउनुहुन्छ। बाबा सामुन्ने बस्नु भएको छ। तिमी बच्चाहरूले सुन्छौ, मिठा लाडला बच्चाहरू, म तिमीलाई मुक्तिधाममा लिएर जान आएको छु। हुन त फर्केर जाने कोसिस धेरैले गर्छन्, तर कोही जान सक्दैनन्। कलियुग पछि सतयुग, रातपछि दिन आउनु नै छ। तिमीलाई थाहा छ सतयुगमा हामी नै हुन्छौँ। बाबाले फेरि हामीलाई राज्य भाग्य दिनुहुन्छ। खुसीको पारा चढ्छ अन्त्यमा, खुसीको पारा चढ्छ अन्त्यमा। जब फाइनल हुन्छ अनि विनाश हुन्छ, तिमी साक्षी भएर हेरिरहन्छौ। सक्छ? दम छ? हेर्न सकिन्छ होला? त्यो पावर शक्ति चाहियो नि। चारैतिर विनाश भइरहेछ, त्राइमाम त्राइमाम हाहाकार। फेरि साक्षी दृष्ट भएर, साक्षी दृष्ट देखती होए नै देखो, सुन्ती होए नै सुन, सब देखिरहेछ, तर त्यो फरकै नपारोस्। यस्तो अवस्था हुनसक्छ? या त्यति बेला हाय हाय हो के भयो कसो भयो, मेरो सम्बन्धी त परेन हैन। फेरि बाबा भन्नुहुन्छ हेरिरहन्छौ, अकारण हत्याको खेल हुन्छ नि। के गल्ती गरेको छ जो मार्नको लागि बम आदि बनाएका छन्? मर्न त मर्नै पर्छ। के भन्नुभयो बाबाले? मर्न त सबै मर्नै पर्छ। उनीहरूले पनि सम्झन्छन् हामीलाई कसैले प्रेरणा दिइरहेको छ, जसले नचाहँदा नचाहँदै पनि यी बम आदि बनाउँछन्। खर्च त धेरै हुन्छ, ड्रामामा निश्चित छ। बनी बनाई ड्रामा अति वर्ष अन्त हुनै पर्यो। जो यस सृष्टिको क्रिएटर छ, जसले रचना रच्यो, अति वर्ष अन्त भने नि, जो प्रेरणा दिने कोही प्रेरकले प्रेरणा दिइरहेको छ, जो हामी बनाउनको लागि बाध्य भइरहेका छौँ। डर त छ नि, बम बनेपछि यसले आफ्नो पनि अरूलाई मार्नुमा आफू पनि मर्ने हो, थाहा छ, तर पनि बनिरहेको छ, बनाइरहेको छ, खर्च गरिरहेको छ। किनकि यस उनीहरूको बसको कुरा होइन, कसैले प्रेरणा दिइरहेछ, प्रेरणा दिने प्रेरक को हो? बाबा भन्छ यसबाट विनाश हुनु नै छ। विनाश नभइकन, कलियुग नगइकन सतयुग कसरी आउँछ त? नमरिकन स्वर्ग कसरी आउँछ, हैन? त्यसकारण बाबाले मर्नु त सबैलाई छ, विनाश त सबै हुन्छ, हुनै पर्छ। अनेक धर्मका बीच एउटा धर्मले राज्य गर्न सक्दैन। अब अनेक धर्मको विनाश भएर एक धर्मको स्थापना हुनु छ। तिमीलाई थाहा छ हामीले बाबाको श्रीमतमा राज्य स्थापना गरिरहेका छौँ। उनीहरू फेरि मैदानमा जान्छन् ड्रिल आदि सिक्नको लागि, सम्झन्छन् मर्नु र मार्नु छ। यहाँ त त्यो कुरा छैन, यहाँ छ? छैन। धेरै खुसी हुनुपर्छ, बाबा आउनु भएको छ। प्राचीन भारतको राजयोग निराकार भगवानले नै सिकाउनु भएको थियो। नाम परिवर्तन गरेर कृष्ण राखिदिएका छन्। सन्यासीहरूले सम्झन्छन् प्राचीन योग हाम्रो नै हो। तिमीलाई कति राम्रोसँग सम्झाउनुहुन्छ। बच्चाहरूले मलाई चिन्छौ, म तिम्रो बाबा हुँ, मलाई नै पतित पावन ज्ञानको सागर भन्छौ। कृष्ण त पतित दुनियाँमा आउन सक्दैनन्। कृष्णलाई फेरि द्वापरमा लिएर गएका छन्। कति गलत फहमी छ, बिल्कुलै तम प्रधान बनेका छन्। म आउँछु नै तब जब सबैलाई मुक्तिधाममा लिएर जाने समय हुन्छ। के भन्नुहुन्छ बाबा? म आउँछु नै तब जब सबैलाई मुक्तिधाममा लिएर जाने समय हुन्छ। तिमीलाई थाहा छ हामीले पढिरहेका छौँ, हामी ईश्वरीय विद्यार्थी हौँ। यो स्मरण गरिरह्यौ भने रोमाञ्च खडा हुन्छ। बाबाले तिमी बच्चाहरूलाई ज्ञानको गर्भधारण गराइरहनु भएको छ। बाबाले तिमी बच्चाहरूलाई के गर्नुभएको छ? ज्ञानको गर्भधारण गराइराख्नु भएको छ। फेरि तिमीले यो भुल्दछौ किन? र बच्चा पैदा भयो र बाबा भन्न थाल्यो, सम्झन्छ म हकदार भएँ, होइन र? गर्भधारण भएपछि बच्चा जन्म त हुन्छ, जन्मिने बित्तिकै बाउको सम्पत्तिको हकदार त बन्यो। म बाबाको बच्चा बने, पैदा भए बाबाको बच्चा बने, माना बाबाको सारा सम्पत्ति वर्षा मेरो हक, म अधिकारी वारिस बच्चा। यो कुरा फेरि तिमीले किन बोल्छौ? हामी त बाबाको बच्चा जन्मी बाबाको बच्चा बन्यौ नि, होइन? हामी हकदार हो। अनि बाबाको सारा वर्ष सुख शान्ति आनन्द प्रेम शक्ति ज्ञान, फेरि दुखी किन हुन्छ, अशान्ति किन हुन्छ, होइन? त्यसैले हकदार भए, त्यसैले निरन्तर मलाई याद गर। के भन्नुभयो? निरन्तर मलाई याद गर। बाबा मत दिनुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो। के मत दिनुहुन्छ बाबाले? प्यारा बच्चाहरू, काम महाशत्रु हो। यसले तिमीलाई आदि मध्य अन्त धेरै दुःख दिएको छ। यो हो मृत्युलोक वेश्यालय। के भन्नुभयो? यो हो मृत्युलोक वेश्यालय। रामले शिवालय बनाउनुहुन्छ जसमा देवी देवता धर्मको राज्य हुन्छ। तर जसले कसरी राज्य, उसले कसरी राज्य लियो, कहिले लियो, यो तिमीले अहिले जानेका छौ। आवाज फैलिन्छ, गरिबको त कसैले कुरा नै सुन्दैन। बाबै गरिब निवाज हुनुहुन्छ, तर गरिबको त कसैले कुरा सुन्दैन। तिमी मध्ये पनि नम्बरवार धारणा भएका छन्। स्कुल एउटै हो, शिक्षक एउटै हुनुहुन्छ, बाँकी पढ्नेहरू सबै। स्कुल एउटै हो, शिक्षक एउटै हुनुहुन्छ, शिक्षा एउटै हो, तर पढ्नेवाला सबै विद्यार्थी, त्यो शिक्षालाई ग्रहण गर्नेवाला सबै विद्यार्थीको बुद्धि के छ? नम्बरवार छ। पढ्नेहरू सबै नम्बरवार छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। र धारणाको लागि आज बाबाले विशेष के भन्नुभयो? अल्फा र बेलाई याद गर, बाबालाई निरन्तर याद गर। अरू
अनि बच्चाहरूलाई बाबाले लिन आउनु भएको छ।
बच्चाहरूलाई बाबाले लिन आउनु भएको छ, जान तयारी हुनुहुन्छ? रेडी?
हामी एकदम तयार।
तयारी। अच्छा, त बाबाले भन्नुभयो पहिला पोइन्टमा धारणाको लागि मायाको आक्रमणबाट बच्नको लागि, मायाको आक्रमणबाट बच्नको लागि जिन्न बनेर अल्फा र बेलाई याद गरिरहनु छ। बुझ्नुभयो? मायाबाट सेफ रहनको लागि, मायाबाट बच्नको लागि, यसको आक्रमणबाट बच्नको लागि जिन्न बनेर अल्फा र बे, अल्फा मान बाबा, बे मान बादशाह, निरन्तर याद गर्नु छ, हैन, याद गरिरहनु छ। शिरमा जुन पापको बोझा छ त्यसलाई योग बलबाट उतार्नु छ। छ कि छैन शिरमा पापको बोझा? धेरै छ, 63 जन्मको पापको बोझा छ, सबैको शिरमा छ। त्यसलाई योग बलबाट के गर्नु छ? उतार्नु छ। अतीन्द्रिय सुखमा रहनु छ। अतीन्द्रिय सुखमा रहनु छ। दोस्रो पोइन्ट, मुखले केवल शिव शिव भन्नु छैन। शिव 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 भनिराख्नु पर्छ र मुखले भन्नु छैन। बाबासँग सच्चा प्रेम राख्नु छ। के राख्नु छ? बाबासँग सच्चा प्रेम राख्नु छ। काँडाबाट फूल बनाउने सेवामा तत्पर रहनु छ। काँडाबाट फूल बनाउने सेवामा तत्पर रहनु छ। वरदान, निश्चिन्त स्थितिद्वारा, निश्चिन्त स्थितिद्वारा यथार्थ निर्णय दिने निश्चय बुद्धि विजय रत्न भव। निश्चय बुद्धि विजय रत्न भव। निश्चिन्त स्थितिद्वारा यथार्थ निर्णय दिने निश्चय बुद्धि विजय रत्न भव। बाबा वरदान दिनुभयो। विस्तार, सदा विजयी बन्ने सहज साधन हो। सदा विजयी बन्ने सहज साधन हो एक बल एक भरोसा। एक बल एक भरोसा। एकमा भरोसा छ भने बल मिल्छ। बुझ्नुभयो? एक बल एक भरोसा। एउटै बाबामा भरोसा छ भने बाबाको अटोमेटिक के मिल्छ? बल मिल्छ, शक्ति मिल्छ। निश्चयले सदा निश्चिन्त बनाउँछ। तब त भनिन्छ निश्चय बुद्धि विजयन्ती, संशय बुद्धि विनशन्ति। निश्चयले सदा के बनाउँछ? निश्चिन्त बनाउँछ। विजयी हो भनेपछि चिन्ता के को? कन्फ्युज भयो भने पो ढुकढुक ढुकढुक हुन्छ त, हैन? बाबाले निश्चिन्त बनाउँछ। जसको स्थिति निश्चिन्त छ ऊ हर कार्यमा सफल हुन्छ। के भन्नुभयो? जसको बुद्धि के छ, जसको स्थिति निश्चिन्त छ, ऊ हर कार्यमा ऊ सफल हुन्छ। किनकि निश्चिन्त रहनाले बुद्धिले निर्णय यथार्थ गर्छ। उसको लाइन क्लियर हुन्छ क्या, क्यों क्या कैसे ऐसे वैसे उल्झनमा पर्दैन। एकदम लाइन क्लियर भएपछि बाबाको टचलाई उसले क्या सही निर्णय एकदम तुरुन्त उसले डिसिजन दिन सक्छ कि।
सफल हुन्छ कार्य, निर्णय यथार्थ हुन्छ। बाबा भन्नुभयो यथार्थ गर्छ। त्यसैले यथार्थ निर्णयको आधार हो निश्चय बुद्धि, निश्चिन्त। निर्णयको आधार हो निश्चय बुद्धि, निश्चिन्त। सोच्ने पनि आवश्यकता छैन, किनकि फलो फादर गर्नु छ। ब्रह्मा बाबालाई कुनै चिन्ता थियो? मार्ने आउँदा पनि, बेग्री पाटै चल्दा पनि, अप्ठ्यारो परिस्थिति आउँदा निश्चिन्त बाबा बस, सबै कार्यहरू फेरि त्यो बाबाकै जित कहिले असफल भएन नि। थोरै एकछिन त आयो हलचल, एकछिन त पेपर आयो, तर सत्य निश्चिन्त एकदम क्लिन क्लियर, नाउ कहिल्यै डुबेन के। त्यसकारण भनिन्छ नि सत्य कि नाउ हल्लिन्छ, हिलेङ्गे डुलेङ्गे लेकिन डुबेङ्गे नै भन्छ। यताउता एकछिन त हलचलमा आउँछ तर त्यो डुब्दैन कि। यही बाबाले भन्नुभयो विशेष आज हाम्रो सामान्यमा को हुनुहुन्छ? ब्रह्मा बाबा। हामीलाई त कपी गर्न सजिलो छ नि, छैन? आवश्यकता छैन, सोच्ने पनि आवश्यकता छैन, किनकि फलो फादर गर्नु छ, कदममा कदम राख्नु छ, कदममा कदम राख्नु छ। जुन श्रीमत मिल्छ त्यही अनुसार चल्नु छ, जुन श्रीमत मिल्छ त्यही अनुसार चल्नु छ। केवल श्रीमतको कदममा कदम राख्दै जाऊ, आफ्नो मनमत मिस नगर। बाबाको पाइलामा पाइला मिलाउँदै जाने, हैन, राख्दै जाऊ, तब विजय रत्न बन्छ। जो जसलाई विजय रत्न बन्नु छ भने बाबाको फलो फादर भन्नुहुन्छ नि, बाबाको कपी, बाबा जुन जुन बाटो हिँड्नुभयो, जुन जुन बाबाको पाइलामा पाइला मिलाउँदै हिँड्यो भने उसको 100% के छ? विजय छ, विजय रत्न बन्न सक्छ। त अलिकति बाबाको श्रीमतमा आफ्नो मनमत या दोस्रोको परको दोस्रोको मत त्यहाँ ल्यायो भने निश्चित छ विजय हुँदैन, विजय रत्न बन्न सक्दैन, हैन। त्यसकारण बाबा भन्दै हुनुहुन्छ श्रीमतको कदममा कदम राख्दै जाऊ, तब विजयी रत्न बन्छौ। स्लोगन, मनमा सबैप्रति कल्याणको भावना राख्नु नै, मनमा सबैको प्रति कल्याणको भावना राख्नु नै विश्व कल्याणकारी बन्नु हो। कल्याणको भावना राख्नु नै विश्व कल्याणकारी बन्नु हो। स्लोगन भयो। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। यस सङ्गम समयमा हामीलाई जुन ईश्वरीय ज्ञान मिलेको छ, के फेरि यही ज्ञान सतयुगमा मिल्छ? मिल्छ? अब यस विषयमा सम्झाइन्छ। सतयुगमा त हामी स्वयं ज्ञान स्वरूप हुन्छौँ। यसबाट हामी भविष्य प्रारब्ध स्वरूप सतयुगी देवता बन्छौँ। यदि त्यहाँ हामी गिर्नेछौँ भन्ने थाहा भएमा खुसी गायब हुन्छ। यो त कुनै पनि प्रकारको कर्मबन्धन त हुँदैन। तर यहाँ त के छ, चारैतिर कर्मबन्धन छ, दुःख छ, यो कलियुग हो नि। तर सतयुगमा त बाबाले के अरे मम्माले भन्नुभयो कि प्रारब्ध भोग्छौ, त्यो प्रारब्धको लागि यहाँ हामी के गरिरहेका छौँ अहिले? पुरुषार्थ गरिरहेका छौँ नि। र फेरि त्यहाँ सतयुगबाट गिर्ने हो भन्ने, यहाँ चढ्ने हो भन्ने ज्ञान छ, तर सतयुगबाट गिर्ने हो भन्ने ज्ञान हुँदैन। यदि त्यहाँ त्यो ज्ञान भइदियो भने सुखमा बसेर पनि त्यो सुखको अनुभव गर्न सक्दैन कि। त्यस कारणले गिर्ने झर्ने कुन कहाँ गरेर पुरुषार्थ पदमा केही पनि ज्ञान हुँदैन, सिर्फ प्रारब्ध मात्रै भोग्ने, सुख मात्रै होइन। त्यसैले त्यहाँ गिर्ने ज्ञान हुँदैन, त्यहाँ यो ख्याल हुँदैन। यस ज्ञानबाट हामीलाई अहिले यो थाहा भएको छ, हामी चढ्नु छ र सुखी जीवन बनाउनु छ। आधा कल्प आफ्नो प्रारब्ध भोगेर फेरि आफूले आफूलाई बिर्सेर मायाको वश भएर गिर्छौँ। यो चढ्नु र गिर्नु अनादि खेल, अनादिदेखि बनी बनाऊ खेल हो। यो सारा ज्ञान अहिले बुद्धिमा छ, यो ज्ञान सतयुगमा हुँदैन। सारा ज्ञान अहिले छ हामी बच्चाको बुद्धिमा, यो बनी बनाऊ खेल।
तर यो ज्ञान सतयुगमा हुँदैन। अच्छा, सारथी हो मिठे बच्चे, तिमी नै धेरै समयदेखि बिछोडिएका छौ। तिमीले नै पुरा 84 जन्मको पाठ खेलेका छौ। अब तिमीलाई दुःखको बन्धनबाट सुखको सम्बन्धमा जानु छ, त्यसैले अपार खुसीमा रहने गर। ओम शान्ति।
आँखों के सामने हो ना हो, मेरे दिल के बाबा पास हो, मेरे संग संग रहते सदा, देते ये एहसास हो। आँखों के सामने हो ना हो, मेरे दिल के बाबा पास हो, आँखों के सामने हो ना हो। युग युग के बिछड़े मिले, जैसे हम ना थे जुदा, हर कल्प में हम मिलते रहे, जन्मों के हैं साथी सदा। मेरी धरती हो आकाश हो, मन के तुम विश्वास हो, आँखों के सामने हो ना हो, मेरे दिल के बाबा पास हो, मेरे संग संग रहते सदा, देते ये एहसास हो, आँखों के सामने हो ना हो। सूरज के संग जैसे किरणें, नहीं चांद से चांदनी दूर, शिव शक्ति का ऐसा मिलन, तुम बिन मेरा नहीं वजूद। मधुबन क्यों न बने मन मेरा, भगवान का जिसमें वास हो, आँखों के सामने हो ना हो, मेरे दिल के बाबा पास हो, मेरे संग संग रहते सदा, देते ये एहसास हो, आँखों के सामने हो ना हो।
सदा देते ये एहसास हो, आँखों के